Hello, good morning, welcome to back my YouTube channel. आज चाहिँ म 8 बजी उठेछु, अघि उठेछु। उठेर मैले चाहिँ कपडा धोएँ, यहाँ तिनवटा अझै धुनु बाँकी छ। मौसम चाहिँ आज एकदमै घाम लागेको छ, गर्मीले यहाँ। है। माइलाले गावै छुरेछ। यहाँ चाहिँ एभोका घिउ फल फलेको छ यहाँ चाहिँ एभोका। मेनुस्का, हे मेनुस्का, अब चाहिँ कोदो रोप्नु गइँदैछ। कोदो म चाहिँ रोप्दिनँ, यिनीहरूले रोप्ने,
रोप्ने जस्तो।
तिमीहरूले रोप्ने हो नि त।
गाइजहरू, हामी चाहिँ ल भाइ त क्यामेरा लिएर त।
दिउँसो कार्नु पऱ्यो, सकिदिनु भएर के गर्ने, कति रोप्नु जाऊ त उता
त्यो भिडियो बनाएर उयो गर्ने मान्छे को हो?
ए सुकी मर्छ यो त।
र त त्यो रोपिहाल्नु भनेको।
यति नै,
अनि दिउँसो फेरि काट्छु, बिहान रोप्ने, अब दिउँसो भ्याउँदिनँ।
यति त म
होइन, दुईजना एक क्यामेरा मिल्छ।
मैले त खिचेको छुइनँ।
यता पनि छ क्यामेरा त, माथि पनि रेडी भएर हो।
त्यही त नि, महा क्यामेराम्यान बिचरा।
नरोप्नु छोडेको यहाँ त्यसै नि रोप्नु पर्छ अरे, पित्राले करायो।
अब हामी चाहिँ गाइज हो साउनको महिनामा कोदो रोपिँदैछ होइन। अब हाम्रो बहिनीले पनि अलिक हात छिटो चलाउँछ।
यहाँ हाम्रो भाइले कोदो रोप्दैछ, कतिको पाराले उदो रहेछ।
पारा एकदम पहिला रोप्थेँ हामी त, नरोपेको चाहिँ धेरै भयो
लुगा
त।
यता धुइयो त नि, आधी धुँदै बिसाउँदै धुन्छ हौ, कस्तो हाँस उठेर।
धोइसकेको भाइको अब 2-3 दिन बस्छ नि के
कसले
अनि
तल जाऊ
बोल्दैन।
कति पातलो रोपेको
तल जाऊ भन्दैछ हेम काकाकोमा,
अनि मलाई छेत्री घरमा यसरी नै पातलो रोप्नु भनेर सिकाएको छ
हेम
छेत्री नै
नि त।
काकाकोमा लगिदिनु अरे,
घर हो नि त।
के के
हेम काकाकोमा भाइलाई।
मलाई त यसरी नै कोदो रोप्नु सिकाएको थियो,
लगिदिन तैँले अनि
ऊ डल्ले
त्यही भएर पातलो रोपेको।
डल्ले लगोस्, डल्लेले तल चाहिँ है। त्यसो भन्नु।
डल्लेले के डल्लेले
2-3 दिन बस्छ न अब।
हजुर
अलिक पातलो भयो, ठुलीको ठुली भयो भनेपछि फेरि अब त्यस्तो भने बानी।
ठुली नै भन्नु न, अब के भयो त, नाति नै हो।
ए ठुली ए ठुली।
छेत्री कन्फ्युज भएको होइन।
अलिकति थोरै भए गर न, पेलेलाई गर न, अनि आउँछ मेलो।
छेत्री त कन्जुस छ
यो एकदमै खाल्टे भयो यी।
छेत्रीको
म त्यसरी रोप्दाखेरि मलाई कम्ता थर्काएको थिएन क्या, त्यही भएर मैले पातलो रोप। के आमामा गरेको हो म त यो सुनेर पनि।
त्यो त्यतिकै
आमा भन्नु पनि नपाउने अरे फेरि। आई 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 त्यसो भए
किन भन्नु काम नभएर।
कोदो
उहाँ लैजाऊ है।
फुल्यो बा यहाँ
नाच न नाच न।
देमा चाहिँ देमा चाहिँ कोदो रोप्दो रहेछ एक मुठी।
फुल्यो बारीमा हरिहरी।
यता सुन्नु नि छोरा, हो ऊ चाहिँ पर ठुली देमा चाहिँ अलिकति एक बनाएको कोदो रोप्नु हुँदो रहेछ।
के पो छ नि सुनको चुरा लगाइदो हातैमा कि के पो थियो नि?
माथिको चाहिँ अफिसको काममा भातचिङ गरेर बस्दो रहेछ भन्नु
सुनको बाला चल्यो खेतैमा
हो।
हो दसैँ आयो।
ना बिउ
दसैँको लागि मैले एउटा गीत तयार गरेको छु होइन गाइस, योगेश दाईलाई भन्नु मात्रै बाँकी छ।
आमा यसो भन्नु न, दिनभरि भेला भएर चाक सेकाएर कुरा काट्नेहरू सुन।
रोजिनाको गीत
यहाँ म नाच्छु।
रोपिसकेको त कति छिटो आम्मा।
सकिगयो त गएर फेरि एकछिन देमा सुतेर काट्नु पर्नेछ।
दिनभरि आमा यसो भन्नु त,
भोलि जाऊ न है, ढुक्कले आज कोदो रोपिसक्छ भोलि, अनि जाऊ बेलुका।
कता अब जानुपर्छ र
पर्सि घर जानु भन्दैछु त।
बस्छ नि। म त अलिकति मकै लगेर उसिन्छु हौ,
एकजनाको कति लिन्छ?
10,000 10,000।
म त्यसो गयो यसो खाएको हुँदैन।
लिन्छ 10,000 एकजनाको।
मकै काट्नु नि।
हो, 10,000मा दार्जिलिङ पो पुगिन्छ।
त्यो तपल्ल बोकेको यहाँ काटिन्छ।
खै मलाई अर्को चाहिँ यत्तिकै ऊ हेपेकै हो कि क्या, एउटा कोदोको बिउ दिएर आउँदैन जस्तो पो गरेको।
यस्तो गरेको त।
त्यस्तै पो जान्छ हल्लिँदै मान्छे त।
अनि म चाहिँ उसलाई भनेको म त
मान्छे नै रहेछ हौ।
रोजिना टोइलेट छिर्दाखेरि आइसक्यो।
कहिले गएर त्यस्तो चाहिँ मैले अहिले
ए अघि पो त बिचमा
तपाईँले टोइलेटभित्र हगेर चाहिँ मलाई कसरी देख्नुभयो? तपाईँ मान्छे उयो हो,
म भित्र थिइनँ, बाहिर चाहिँ को थियो?
भित्रबाट चाहिँ तपाईँले कसरी देख्नुभयो बाहिर मलाई?
देखेको होइन नि, यस्तो थियो भनेको हौ। आइसक्यो आइसक्यो भन्दै थियो यसरी
त्यो टोकेर बोक न,
कसरी
त्यता बसेर देखेको होइन, आइसक्यो।
थोरै थोरै किन टोकीहरू।
यसो पो गर्छ त अझै।
अँ अस्ति झन् यस्तो ड्याङ ड्याङ गर्दै थियो, आइसक्यो भनेर पुरै
मम्मी
लेफ्ट एन्ड राइट पो गरेको अरे।
कोदो पनि रोपिसकियो।
अन्त कति छिटो है।
आप झरेको रहेछ त ऊ।
कुहिएको
यत्रो अनुहार थियो, मैले दिइ पठाएँ सबै। भाउजूलाई दिइ पठाएँ होइन, दाइलाई दिइ पठाएँ।
पठाउँदिनँ,
खाना खाइसक्यो होला नि त,
खाँदै होला,
खाँदै होला अहिले खायो भने
खाँदैछु।
कुहिएको यो त।
के
ए के रहेछ पक्कै।
कस्तो मुरो हेरेँ रोजिनालाई
कसलाई बेबेकुफ भनेको?
इ
ए लड्की काटेर खानुहुन्छ।
कुहिएको यो।
सजाउनु आँटेको
नाच्नु।
म यो कोदो रोप्नु आएको बहिनीलाई सोध्न आएको देखि अहिले
रोजिनालाई कसरी गुवाएको थियो अरे?
टाउको टाउकोमा दिएर अहिले हटेको बसिदिन्छु, नभएको हाइट पनि अहिले घटाइदिन्छु।
अब हामी चाहिँ फेरि यता घुम्न जाँदैछौँ मेरो बाउको दाइको घरतिर। यहाँ दाइसँग। गर्मी छ यहाँ चाहिँ, गर्मी होइन। धनकुटा बजार कोदो रोपेर अनि फेरि घुम्नु लागिसक्यो। अब यहाँ चाहिँ मेन रोड आइसक्यो। म गाउँ प्रवीण पनि भेट्न आउँछु भन्थ्यो, केटो कहाँ गएछ? कति टाइम लाग्छ दाइ
आधी घन्टा।
हिँड्दै है? यहाँ चाहिँ पुरा सल्लाह रहेछ, रमाइलो ठाउँ। जस्तो मलाई म चाहिँ अब आइपुगिसकेँ यहाँ। यहाँ रहेछ भतिजेनी दाइको छोरी।
बाबा हेर्दै बस्ने अरे।
म त भइसक्यो नि 2-3 महिना।
2-3 महिना।
नमस्ते हजुर, नमस्ते हजुर। हुन्छ आम्मा
आमा त घरमा होला। आमा घरमा त छैन।
हुन्छ हजुर। यहाँ चाहिँ बाख्रा, सन्त दाइको बाख्रा आइसक्यो। यो के कागती हो? पाकेको छैन क्या?
मरे बोट।
यो टमाटरको बिरुवा यसरी राख्नुपर्छ, यसरी रोप्नुपर्छ।
निकै रोप्नु भएको छ नि।
के निकै खै
यो जग्गा सबै तपाईँको हो?
कहाँ यो त यहाँ यति मात्रै, यहाँदेखि उता मात्रै मेरो, ऊ त्यहाँसम्म, यो
माथिसम्म?
ऊ तलदेखि माथिसम्म।
ठिकै छ त, धेरै नै छ नि।
यहाँदेखि ऊ यति हो, ऊ यहाँदेखि त्यो कफीको बोट छ नि बिरुवा, त्यति हो, यहाँदेखि उता
माथिसम्म होइन त?
घर भएकोसम्म।
अनि कति लाखमा किन्नुभयो?
एक लाख हो त्यतिखेर त धेरै यस्तै हो।
यो पनि तपाईँ रोप्नु भएको? टमाटर कहिले थियो आगो?
यो आगो होइन नि, अब मलाई चाहिँ अहिले के हो, साउन भदौ असोज कार्तिकदेखि पाक्न थाल्छ। यति ऊ यहाँदेखिको त्यही माथि घर भएसम्म हो। यहाँदेखि यहाँ पनि यता होइन, उयो त्यो तल भएकोदेखि यति हो।
यो बिचको रहेछ होइन?
यो दानाको रुख चाहिँ मेरो हो। दाना यसपालि खै हेर्नु पनि भ्याएको छैन, राम्रो छ कि छैन कि।
बेच्नुहुन्छ यो?
छैन, राम्रै फल्दैन के यति कोदो रोपियो। यो अन्तारे मामाको क्या, ऊ त कोदो रोपेकोदेखि यति दुई रोपानी यसको, यो मैले नै गर्छु।
अन्तरमा भन्नाले ए फलाटेको?
अन्तारे मामाको यति हो। यो आँप, यो आँप, यो ऊ त्यो 3 बोट टिप्दाखेरि लगभग कति 1 क्विन्टल झनै हाराहारी थियो होला यसपालि। हजुर, मेरो पनि यसपालि ऊ त्यहाँ 2 बोट गाडी रहेछ भने।
अँ
एउटा त्यहाँ, त्यहाँ एउटा ऊ यसको अस्ति बेचेँ।
ठिकै छ नि त। यो चाहिँ के को बोट यो?
इपिलिपी भन्छ, बाख्रालाई राम्रो घाँस सबैभन्दा, डाइट धेर हुन्छ यसमा।
यो थुप्रै छ नि त। के खान्छ फुललाई? मकैहरू सबै ठिकै छ त्यहाँ,
लग्ने लग्यो कि लगेन?
हावाले कोही लहरायो, कोही त्यत्तिकै लहरेर भाँचियो।
छैन, सबै हावाले लडाइदिएको। आज यतै बसेर भोलितिर
ल ल पछि आउँला नि
ल मान्दैन। ल
दाइ, लाग्यो।
ल गफ पनि भएन भाइ, अब यस्तै बिजी भइसक्यो कि।
अब भेट हुन्छ नि फेरि फेरि।
पछि आउनु नि।
आइहाल्छ नि त, चिनिहालेँ। ल ल सुनमी बाई गर। ल हजुर। हजुर अब होइन, अब घुमिहाल्यो, चिनिहाल्यो, पछि अब त आउँछु नि। अब चाहिँ आइसकेँ मैले तल। यहाँ चाहिँ यो घर रहेछ।
घर चाहिँ यही रहेछ। हुन्छ दाइ, अब चाहिँ लाग्यो हामी यहाँबाट। अब फेरि उता घर फर्क्यौँ हामी चाहिँ। मटर त दह्रो फलेछ यहाँ त, पाकिसकेको छैन है। लिचीको बोटो यहाँ चाहिँ एउटा लिचीको बोटो होइन है यो। रहेछ सल्लाह अरे। अब चाहिँ घर आइपुग्यो हामी चाहिँ।
अब गर्दा पाउँदैन उता।
अह
त्यसो मैले सोधेको अघि खाले।
घर आइपुग्यो दर्शक बहिनीहरू। बाँदर चाहिँ के अरे बाँदर नि
बाँदरहरू कति छिटो आइपुगेछ तल गएर।
हेलो गाइजहरू, यो चाहिँ बाँदर खेद्ने, मङ्की खेद्ने, यसै बजाउने। ए यसै बज्छ यो चाहिँ। यो चाहिँ केही पनि हुँदैन, यो चाहिँ खाली हुन्छ। यो एउटा पुच्छर हुन्छ, त्यति हो, यसो तान्ने, यसै बजाउने। यो चाहिँ बाँदर के भन्छ यस्तै आइडिया त।